एभ्रिवान, गुड मर्निङ, नमस्ते झोरले। अनि फेरि पनि स्वागत छ हाम्रो युट्युब च्यानल आरजे भ्लग्समा। म चाहिँ हुँ जिना अनि म चाहिँ छु पथलैयामा। बाबु आऊ। अनि आजको हाम्रो प्रोग्राम चाहिँ हामी चाहिँ आज वीरगन्जमा रहेको भाटभटेनी सुपर मार्केट डुल्न चाहिँ जाँदैछौँ। अनि म चाहिँ लास्ट टाइम आउँदा नि एकचोटि चाहिँ गएको हो, तर मजाले घुम्ने गरेर चाहिँ गइनँ। त्यो बेला म के खोज्न गएको थिएँ अनि त्यही सामान सिधा गएँ, टपक्क टिपेँ अनि फर्केको थियो भने आज चाहिँ हामी मम्मीहरू, माइजूहरू अनि बाबुलाई लिएर सँगै चाहिँ डुल्न जाँदैछौँ। अनि यसो एकछिन डुल्ने भनेर अब हेरौँ के हुन्छ। खासै केही किनिहाल्नु पर्ने पनि छैन आज पनि, जस्ट आज धेरै भयो नि त म यहाँ आएको धेरै भयो, कतै डुल्न चाहिँ निस्केको छैन। सो डुल्न चाहिँ जानु लागेको। अब मेरो बाबु चाहिँ सुत्छ कि के गर्छ हेर्नै पर्छ। अनि किनभने त्यसको चाहिँ सुत्ने टाइम भएको हो कि 11 बजे होइन, त्यो नर्मली 9-10 बजे सुत्ने हो। अनि आज चाहिँ 11 बजेसम्म अनि सुत्यो होइन। सो अलिअलि झगडा पनि गर्छ कि जस्तो लागेछ। सो let's see के हुन्छ। यसलाई नि गर्मी हुन्छ कि फोकै फोका नि आज।
भित्र लागेको होइन अर्को?
अह, यही हो एउटै बाक्लो, यही बाक्लो थियो र यही लगाइदिएको। यहाँ हामी चाहिँ जान रेडी भएको। हेलो माइजू। यहाँ सबभन्दा राम्री मान्छे यहाँ तयारै नभएर नातिले यहाँ लगाइदिएको कपडा मैला पार्नु लागिसक्यो। हजुरआमा रेडी हुने होइन। अँ, मेरो नि यो बाक्लै छ, हुन्छ।
यस्तो मोटो अहिले नै गरी भयो।
होइन, मेरो नि बाक्लै छ, नदेखा मात्र हो।
यस्तो पातलो खालको भनेको ठिक भएन, टी सर्ट सबै टाइट भयो।
बाबु, हामी चाहिँ बुवा, यो ढोका खुल्लै छ। ल, लाइन लागेर गयौँ हाई हामी।
ल, हामी
के ल्याइदिउँ भनेर सोध्नु पर्दैन मम्मी?
के ल्याइदिउँ त?
पापा भन, म बुवाले फेरि पापा ल्याइदेऊ, मिठी ल्याइदेऊ भन्नु।
चस्मा त ल्याएन मैले, होस् है, के काम त।
हामी चाहिँ निस्केको अब।
के गर्नु, नानी ठुलो भयो भने त।
चाबी लाएर तपाईँको रुममा राख्दैछु। ए, अँ, अलि पछि यसलाई लग्यो भने त केही गर्न पाउँदैन त्यहाँ।
अनि बोक्नु पनि गाह्रो हुन्छ त्यहाँ।
अँ, फेरि जाडोमा बिरामी होला है, अहिले त सानो भएर। हामी चाहिँ यो म्याजिकमा चढेर सरर जान्छौँ। हामीले चलाऊँ भने, हामीले चलाऊँ भने होला। भरे आउँदा मिल्यो भने चढ्दा हुन्छ रे, तर लक छ।
गाडीमा जाने भने त मक्ख परेर खाने।
टाढो हिँड्नु भएको हो?
कहाँ जाने भन्नु त? ल, भन्नुहोस् त, कहाँ जाने? कहाँ जाने हामी?
छक परेर हेर न गाडी। के माइजू यता बस्नुहुन्छ त?
भिडियो बनाउनु सजिलो हुन्छ।
यो त को मान्छे हो यो?
हाँस्दै हाँस्दै हामी पर जाने भन्नु नि त, हामी पर जाने।
परेर हेरेर। टल्ल परेछ।
अँ, काम थियो त्यही भएर।
फर्स्ट भयो। अब हामी जाने।
वीरगन्जको भाटभटेनी। हामी त ऊ परबाट छिरेको थियो अस्ति त, यहाँबाट रहेछ नि इन्ट्रान्स। क्रिसमस लगाइसकेको छ यहाँ, क्रिसमस ट्री। नजिक भएको भए त बेलुका बेलुका आउनु बेला यो बत्ती कति राम्रो हुन्छ। 1 घन्टाको बाटो को आउने नि। साह्रै ठुलो हो क्या। स्कुल पढ्ने विद्यार्थीहरू पनि यहाँ भाटभटेनी डुल्न आएछ। ब्रेक टाइममा यहाँ डुल्न आयो त, चिसो हावा हुन्छ। यो मान्छे चाहिँ गाडीमा हाँसेको हिँड्छ कि यहाँ छोडिदिनु मम्मी, हिँड्ला जस्तो गर्छ है हाँसेर। कपडा त्यो अलि तल सारिदिनु न त्यो टी सर्टलाई। ल ऊ त गाडीमा सिधै गाडीमा पो जान्छ त। लु यता आउनुहोस्, यता आऊ यता। टिकटकतिर हेर्थेँ मैले, 1350देखि 2000सम्मको ज्याकेटहरू भन्थ्यो क्यारे। अब यहाँ कतिको छ फेरि ब्रान्च अनुसार फरक फरक हुन्छ। गाडीमा निन्द्रा झुल्यो थियो अहिले त। मेरो पछाडि कस्तो ठुलो क्रिसमस ट्री छ, यसलाई घरमा उचालेर लान पाए नि कति रमाइलो हुन्थ्यो होला। मेरो बाबु चाहिँ यहाँ हिँडेको हिँडेछ, मेरो मम्मीहरू चाहिँ ऊ पर जुत्ता सेलेक्ट गर्दै हुनुहुन्छ है। बाबु जाँदै जाने होइन क्या, यो चाहिँ घुम्दै फेरि यो गाडीबाट यहाँ गाडीमा आउनु लागेको। हेलो भन्नु दिदीहरूलाई, बाई भन्नु, बाई बाई भन्नु दिदी, बाई भन्नु। के भन्छौ? लु आइज, बाई बाई गर नि दिदीहरूलाई, बाई गर, बाई बाई छ। यो चाहिँ घुम्दै फिर्दै यो गाडीबाट आएको छ क्या। ल जाउँ ऊ पर जाउँ, आमाले ऊ गाडी हेर त त्यहाँ। साह्रै नमानेर मैले यसलाई बोक्न बाध्य भएँ, खालि गाडीमा जाने। कुन लिनुभयो मम्मी, कुन लिनुभयो? खालि यस्तै कलर मात्र मन पर्ने रहेछ मम्मीलाई चाहिँ।
खोइ त अर्को छैन त अनि।
कपडा नि सुहाउँछ नि त, त्यही भएर क्या। त्यहाँ के ए
न्यु इयर बोलेर कि सेल भन्ने।
कसरी बाबु मिठी गरिदेऊ, मिठी यहाँ देखेर मिठी कि मिठी गरेछ यो बच्चा। दिनुहोस् भन, दिनुहोस् भन न, ऊ दिदीलाई दिनुहोस् भन। Thank you. घरबाट माम खाएर आयो र नि यहाँ हेर नि त्यहाँ देख्ने बित्तिकै मिठी कि मिठी भनेर। आइज को हामी भाटभटेनी आएको यहाँ झन्डै कति भइसक्यो, आधी घन्टा भइसक्यो, हामी भित्र पसेको छैन। यसले यो बच्चाले यो खाने भनेर अब हामी चाहिँ यहाँ यसलाई खाएर नि बल्ल भित्र जान्छौँ। हामी चाहिँ अहिलेसम्म भित्र छिरेको छैनौँ। यहाँ यस्तो राम्रो राम्रो देखेर हामी एकदम डिस्ट्र्याक्ट भइरहेछौँ, फोटो खिच्ने के गर्ने गरेर। वीरगन्ज भाटभटेनी पहिला माथितिर डुल्ने के? कहाँ हिँडेको हामी? म चाहिँ सबभन्दा अगाडि गएर भिडियो गर्छु है, आऊ है। अनि भन्ने त आउन लाग्यो। भिडियो गरिदिनु परेको बाबुको। हेलो, कम्ता खुसी हुन्छ या। यता हेर, यता। उहाँ त उठाउने होला भाइ।
खुट्टा पर्छ।
अँ।
खुट्टा सार्छ तर त।
खाली छ त। No one.
Open. Open.
पन बत्ती सब खाली छ। वीरगन्जको भाटभटेनी खाली खाली हे, खाली खाली हे। ओके।
पन। पन।
पन।
पन।
कहाँ जाने? अँ। ल, मैले चाहिँ यो फ्लावर प्रिन्टवाला कप लिएँ। कति धेरै छ के राम्रो बुट्टाहरू, भेराइटिजहरू। म त यहाँ आँखा घुम्यो मेरो त, जुन हेरे त्यही राम्रो, जुन हेरे त्यही राम्रो। त्यही भएर फाइनली मैले चाहिँ यो प्रिन्टमा two color, green and blue.
Danger छ, डेन्जर।
के के लिने हो त? लु लिनु। यहाँ खाली डुलाइरहेको छु मैले, हाल्नु सबै। अलि नभेटाउने गरेर गर्नु है, फेरि कहाँ तान्दै यसले त सत्यानाश पार्देला। किन उल्टो चलाउनु भएर? उ यहाँ ह्यान्डलमा समातेर हो, त्यहाँ भयो भने त हुन्छ, हुन्छ, चलाउनु, चलाउनु। यहाँ पाउनु भयो त माइजू त्यो ढुङ्गा यहाँ छ भने चाहिँ बहिनी, यहाँनिर त्यो आर्टिफिसियल ढुङ्गा हुन्छ नि मैला मार्ने, अगाडि छ। जाने होला अब। आऊ ल, आऊ, आऊ। साथीहरू, हाम्रो सपिङको झोला चाहिँ यहाँ छ है। हाम्रो सपिङ चाहिँ भ्याइयो। अब चाहिँ हामी घर फर्किनु लागेको है। हाम्रो सपिङ यति हो। हामी कतिजना, तिनजना, चारजनाको सबको एक मुष्ट। मेरो चाहिँ स्पेसली यो हो।
बाबुको मेरो सपिङ चाहिँ स्पेसली यो हो भनेको के। अनि साथीहरू, हामी चाहिँ घर पनि फर्किसकेको है। हाम्रो चाहिँ आज त्यही हो, खासै एकदम इम्पोर्टेन्ट सामानहरू केही थिएन, त्यही खात्रा खुत्री किन्ने प्लस अनि मैले चाहिँ राम्रोसँग कहिले पनि हेरेको थिइनँ कि वीरगन्जको भाटभटेनी कस्तो छ भनेर। अनि अब कहाँ डुल्ने कहाँ डुल्ने भएर अनि हामी चाहिँ त्यहीँ भाटभटेनी डुलेर अनि यसो गएको बेलामा त्यही हो, थोरै थोरै सामानहरू खात्रा खुत्रीहरू किनेर आयौँ होइन। अनि त्यही हो, आजको हाम्रो छोटो मिठो भिडियो पनि हजुरहरू सबैजनालाई चाहिँ मन पर्यो होला भन्ने आशाका साथ म यो भिडियो चाहिँ यहीँ एन्ड गर्न जाँदैछु। हाम्रो भेट फेरि पनि अर्को नयाँ भ्लगमा हुने नै छ। त्यतिन्जेलको लागि हामी सबैजनालाई बिदा दिनुहोस्। बाई बाई। हजुरहरू सबैजनाको दिन शुभ बितोस्।